विराटनगर किङ्सका लागि तेस्रो संस्करणको अक्सन मिश्रित रह्यो। अक्सन अघि नै केही महत्त्वपूर्ण खेलाडीलाई निरन्तरता दिएको यो टिममा अक्सन पश्चात विशेषतः बलिङ डिपार्टमेन्ट बलियो बनेको छ। कप्तान समेत रहेका सन्दीप लामिछाने टिमका मुख्य स्ट्राइक बलर हुन्। अन्य स्वदेशी स्क्वाडतर्फ विकेट किपर तथा आक्रामक ब्याटरका रूपमा लोकेश बमले आवश्यक परे ओपनिङ वा शीर्ष क्रममा ब्याटिङ गर्न सक्छन्। Basir Ahmad slow left arm orthodox bowling गर्न सक्ने अलराउन्डर हुन्। लेफ्ट आर्म मिडियम पेसर प्रतीश जीसीले टिमको फास्ट बलिङको नेतृत्व गर्नेछन्। उनलाई बायाँ हाते मिडियम पेसर नारायण जोशीले साथ दिनेछन्। नारायण तल्लो क्रममा ब्याटिङ गर्न पनि सक्षम छन्। सुभाष भण्डारीको राइट आर्म अपब्रेक टिमका लागि महत्त्वपूर्ण हुनेछ। प्रतीश र नारायणको सहयोगीका रूपमा रूपेश कुमार सिंहलाई 15 लाखमा भित्र्याइएको छ। रूपेशले तल्लो क्रममा रन पनि जोड्न सक्छन्। स्लो लेफ्ट आर्म अर्थोडक्स नरेन साउदलाई टिमले 5 लाख रुपियाँमा भित्र्याएको छ। ब्याकअप विकेट किपरका रूपमा दिलसाद अली पनि विराटनगरमा सामेल भएका छन्। सुजन थपलियालाई 4,25,000 रुपियाँमा अनुबन्ध गरिएको छ। उनी बलिङ विकल्पका रूपमा परिस्थिति अनुसार प्रयोग गर्न सकिने खेलाडी हुन्। यस्तै अपराजित पौडेल 2 लाख रुपियाँमा टिममा आएका छन्। उनले slow left arm orthodox bowling मार्फत स्पिन आक्रमणमा विविधता दिनेछन्। मिडल अर्डर ब्याटर प्रतीक श्रेष्ठका लागि टिमले 2 लाख खर्च गरेको छ। इमरान शेख 2 लाख रुपियाँमा टिममा सामेल भए। उनी ओपनिङ सहित जुनसुकै क्रममा पनि ब्याटिङ गर्न सक्छन्। टिममा अलराउन्डरहरू पर्याप्त भए पनि अनुभवको कमी प्रष्ट देखिन्छ। टिमको ब्याटिङ क्रम पनि कमजोर छ। लोकेशलाई मध्यक्रममा प्रयोग गर्ने हो भने विदेशी खेलाडी हस्ताक्षर गर्दा उसले दुई ओपनर अनिवार्य रूपमा टिममा सामेल गर्नुपर्ने देखिन्छ, जसमध्ये एक आक्रामक र एक एङ्कर हुनु आवश्यक छ। साथै तेस्रो नम्बरका लागि उसले विदेशी खेलाडीमा भर पर्नुपर्नेछ। प्रतीश बाहेक टिमको फास्ट बलिङमा पनि अनुभवको कमी छ। उसलाई कम्तीमा एक आक्रामक फास्ट बलिङ अलराउन्डर आवश्यक हुनेछ। तिनै खेलाडी मार्फत उसले फिनिसर र डेथ ओभर स्पेसलिस्टको आवश्यकता पूरा गर्नुपर्नेछ। एकजना स्पिन अलराउन्डर भित्र्याउन सके टिम थप सन्तुलित बन्नेछ। विराटनगरमा सन्दीप र लोकेश बाहेक अरूसँग अन्तर्राष्ट्रिय अनुभव कम छ। यो उसको ठूलो कमजोरी हो। बसिर र रूपेशसँग अन्तर्राष्ट्रिय अनुभव भए पनि राष्ट्रिय टिमका नियमित सदस्य होइनन्। अब विराटनगरले विदेशी खेलाडी हस्ताक्षर गर्दा र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा निकै ध्यान दिनुपर्नेछ। विदेशी खेलाडीबाट कमजोरी पार लगाउन सके सन्दीप लामिछानेको टिम उपाधिको दावेदार पनि बन्न सक्छ।